हेलो नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा मैले नेपालका समसामयिक घटनाक्रमहरूलाई समेट्ने प्रयास गरेको छु, जुन लोकसेवाको तयारी गरिरहेका साथीहरूलाई रिटन एक्जामिनेसन एन्ड इन्टरभ्यू दुईटैमा काम लाग्न सक्छन्। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट छ र अन्त्यसम्म हेर्नुहोला र ढिलो नगरी लागौँ हामी आजको विषयवस्तुतिर। नेपालका समसामयिक घटनाक्रमहरू यसरी रहेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको 65 वर्षपछि नयाँ उचाइ 8848.86 मिटर अर्थात् 29,031.7 फिट कायम भएको छ, जुन विक्रम सम्वत 2077 मङ्सिर 23मा नेपाल र चीनद्वारा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरिएको हो। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सङ्घीय संसदको प्रतिनिधि सभा विक्रम सम्वत 2077 पौष 5 गते विघटन गरिएको। नुवाकोटकी भैरवी भूगोल राष्ट्रिय कविता महोत्सव 2077मा प्रथम हुन सफल भएकी। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP सन् 2020 डिसेम्बर 16मा सार्वजनिक गरेको विश्वव्यापी मानव विकास सूचकाङ्क प्रतिवेदन 2020 अनुसार नेपाल 142औं स्थानमा रहेको छ। सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक एकीकृत दस्तावेजका रूपमा विक्रम सम्वत 2077 मङ्सिर 21 गतेमा सार्वजनिक गरी कार्तिक 4 गते मन्त्री परिषद बैठकद्वारा पारित गरिएको। विश्व स्वास्थ्य सङ्गठनको सहकार्यमा स्विस फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ल्ड हेल्थ अवार्ड 2020बाट नेपाली चिकित्सकद्वय डाक्टर पशुपति महत र डाक्टर अरुण राजकुँवर सम्मानित हुन सफल भएका। विक्रम सम्वत 2077 मङ्सिर 20मा सम्पन्न मिस नेपाल 2020को उपाधि नम्रता श्रेष्ठले जितेकी। ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सरकारले विक्रम सम्वत 2077 मङ्सिर 15 गते सातै प्रदेशमा एकैपटक 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास गरेको। केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलो पटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब रु 20,543 रहेको। विक्रम सम्वत 2077 मङ्सिरमा मनाएको नवौं राष्ट्रिय कर दिवसको नारा स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन रहेको थियो। धेरै आयकर तिर्ने करदाता सूर्य नेपाल रहेको। भाषा साहित्यतर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2077 प्राध्यापक डाक्टर दयाराम श्रेष्ठलाई प्रदान गरिएको। 2077को भैरव पुरस्कार रामकुमार पाण्डेलाई प्रदान गरिएको। नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सदस्यमा सन् 2021 देखि 23 अवधिका लागि सन् 2020 अक्टोबर 13मा भएको निर्वाचनमा 150 मत प्राप्त गरी छनौट हुन सफल भएको। विक्रम सम्वत 2076 चैत्र 24 गते 5 वर्षका लागि सरकारले नेपाल राष्ट्र बैङ्कको गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपाल सरकारको पूर्ण तथा आंशिक स्वामित्व भएका सार्वजनिक संस्थानको सङ्ख्या 43 रहेको छ। नेपाल न्यून आय भएको मुलुकबाट न्यून मध्यम आय भएको मुलुकको सूचीमा विक्रम सम्वत 2077 असाढ 18 अर्थात् सन् 2020 जुलाई 2 मा स्तरोन्नति भएको। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूभाग समेटिएको नक्सा विक्रम सम्वत 2077 जेठ 7मा सार्वजनिक गरेको। विक्रम सम्वत 2077 जेठ 4मा मन्त्री परिषदको बैठकले स्वीकृत गरी जेठ 7 गतेबाट राजनीतिक र प्रशासनिक कामकाजमा आएको। 2076 सालको मदन पुरस्कारबाट चन्द्रप्रकाश वानिया सम्मानित भएका। 2077 सालको जगदम्बा श्री पुरस्कारबाट गायक एवं सङ्गीतकार शान्ति ठटाल सम्मानित भएकी। 124 घण्टा 30 मिनट निरन्तर पुस्तक पढी विश्व कीर्तिमान कायम गर्ने नेपाली प्रतिभा मुकेश राज जोशी हुन्। नेपाली पोर्टको शुभारम्भ विक्रम सम्वत 2076 माघ 13मा भएको। सर्वप्रथम नामाङ्कन गरिएको प्रदेश कर्णाली प्रदेश हो, जुन 2074 फागुन 12 गते नामाङ्कन गरिएको हो। कोरोना भाइरस पहिलो पल्ट सन् 2019 डिसेम्बर 31 मा हुवेई प्रान्तको वुहानमा पत्ता लागेको थियो। सन् 2020 जनवरी 30 मा WHO ले कोरोना भाइरसको संक्रमणको गम्भीरतालाई लिएर स्वास्थ्य सङ्कटकाल घोषणा गरेका थिए। कोरोना भाइरस नेपालमा पहिलो पटक सन् 2020 जनवरी 23 मा देखिएको। नेपालमा विक्रम सम्वत 2076 चैत्र 11 देखि गरिएको लकडाउन विक्रम सम्वत 2077 श्रावण 7 देखि अन्त्य भएको घोषणा गरिएको। विश्व बैंकद्वारा सन् 2020 मेमा जारी एक प्रतिवेदन अनुसार कोरोना महामारीका कारण विश्वका 6 करोडभन्दा बढी मानिस चरम गरिबीमा प्रवेश गर्ने अनुमान रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको जनसङ्ख्या घडी अनुसार 2077 असार 12 मा नेपालको जनसङ्ख्या 3 करोड 634 पुगेको। प्रधानमन्त्री रोजगार कार्यक्रम विक्रम सम्वत 2075 फागुन 1 मा घोषणा गरेको थियो। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2076 कार्तिक 3 मा 12औं राष्ट्रिय जनगणना 2078 को मूल नारासहित लोगो सार्वजनिक गरेको। 2078 जेठ 25 देखि असार 8 गतेसम्म हुने जनगणना सङ्घीय नेपालको पहिलो राष्ट्रिय जनगणना हुनेछ। जनगणनाको मूल नारा मेरो गणना मेरो सहभागिता रहेको। नेपालले एक दिवसीय क्रिकेटको मान्यता विक्रम सम्वत 2074 चैत्र 1 अर्थात् सन् 2018 मार्च 15 मा प्राप्त गरेको थियो। दर्शकबिन, यी थिए नेपालका समसामयिक घटनाक्रम जुन लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण छन्।